नि खुवाइदेऊ न।
देवी, देवी, के भयो तिमीलाई? देवी, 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 होसमा आउनु। के भयो? देवी, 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 के भयो तिमीलाई? देवी, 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 के भयो तिमीलाई? देवी, के भयो तिमीलाई?
ओइ, के भयो तँलाई? उठ।
के भयो देवीलाई? देवी, देवी, होसमा आउनु। देवी, के भयो? देवी, देवी, के भयो देवीलाई?
ओइ, देवी उठ।
देवी, देवी, होसमा आउनु।
ओइ, देवी,
देवी, देवी, देवी, देवी, के भयो तिमीलाई?
ओइ, देवी उठ।
देवी, होसमा आउनु। देवी, देवी।
साथीहरू, देवीले बिहा गरे भनिसकेपछि आमा र राकेश भने हेर्न आएका थिए। मेरो बेहुला हेर्नु चाहनुहुन्छ भने म पछि पछि आउनु भनेर भनिरहेका हुन्थे। साथीहरू, अहिले भने आकाशलाई देखिसकेका छन्। आमाले आकाश जिउँदैछ भन्ने कुरा थाहा पाइसकेको छन् र साथीहरू, अहिले भने राकेशलाई भने आकाशले सबै कुरा यसले नै गरेर मलाई फसाएको हो, मैले नमुनाको हत्या गरेकै थिइनँ, यसले नै सबै झुटो रिपोर्ट गरेर सबै कुरो राकेशले नै गरेर आकाशलाई फसाएको हो भन्ने कुरो सबै कुरो थाहा पाइसकेपछि अहिले आमाले पनि राकेशलाई पिट्दै गर्दाखेरि राकेशले आमाको घाँटीमा भने दाउरा तेर्स्याएको छ। साथीहरू, अहिले भने राकेशलाई त्यहाँबाट लखाटेर तिनैजना भएर कुटेर ती थला बनाएर ती राखिदिएका छन्। साथीहरू, देवीको ह्याप्पी बर्थडे मिलेको रहेछ। साथीहरू, त्यही ह्याप्पी बर्थडे मिलेको भन्दा ह्याप्पी बर्थडेमा केक काटेर आमा र बुढोलाई खुवाउँदै थिइन् र देवीलाई एक्कासी चक्कर लगाएर ढले। साथीहरू, चक्कर लगाएर ढल्न साथ आमा र आकाश भने अत्तालिएका छन्। के भो देवीलाई, के भो देवीलाई, देवी उठ भनेर कालिएका छन्। र साथीहरू, यत्तिकैमा यो एपिसोड पनि समाप्त भएको छ। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? देवीलाई केही हुनु हुँदैन। आकाश र देवीको भर्खर मिलन भएको थियो। देवी र आकाश कहिले पनि छुट्नु हुँदैन। राकेशलाई अब देवी र आकाश मिलेर राकेशलाई हराउनु पर्छ, मार्नुपर्छ या चेतना दिनुपर्छ भन्ने ज्योतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। हस् त साथीहरू, तपाईँहरू अब अर्को भिडियोमा फेरि भेटौँला।